गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। म कर्ण रोकाय। यतिखेर म जाजरकोट कुशे गाउँपालिका वडा नम्बर 8 कफलना मष्टा मन्दिर जाने बाटोको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। म यहाँ पहिला अलिकति विकट थियो, तपाईँको बाटो एकदमै चाहिँ नराम्रो है, तपाईँको यताउता तपाईँको हिँड्दाखेरि अलिकति लडिन्छ कि भन्ने डर खालको थियो। अहिले तपाईँको यो सिडी सिडी भएर तपाईँको भएको छ है, तपाईँको एकदम सिडी नै सिडी छ। तपाईँको अहिले बाहिरका यात्रीहरू आउँदा पनि एकदम सहज तरिकाले चाहिँ माथि त्यो मन्दिरसम्म चाहिँ पुगेर दर्शन गरेर फर्किने गर्छन् अहिलेका यी भक्तजनहरूलाई। ल एकदमै यहाँ तल देखिने यो तपाईँको यो सल्लाघारीको बिचबाट देखिरहेको छ हाम्रो यो मालुतोडा भन्ने बजार हो है। सम्पूर्णलाई मैले जानकारी गराउन चाहेँ। र बाँकी हेर्नुहोस् त अहिलेको बाटो एकदमै चाहिँ राम्रो छ, सुन्दर छ। अब अहिलेको यो प्रकृति पनि तपाईँको एकदम हरियाली छ, त्यो भएर पनि अलिकति यो सुन्दरताले छाएको छ यो ठाउँ है। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अहिलेको बाटो हेर्नुहोस् त एकदम सिडी सिडी छ, तपाईँको एकदम राम्रो छ। अब यदि यहाँ आएर भक्तजनहरूले चाहिँ दर्शन गरेर चाहिँ फर्किने यात्रा चाहिँ उनीहरूको अहिले चाहिँ एकदम राम्रो तरिकाले चलिरहन्छ। अब यहाँ चाहिँ सम्पूर्ण बाहिर बाहिरका तपाईँको यात्रुहरूलाई यही भिडियो मार्फत मैले सम्झिन चाहन्छु, आउनुहोस्। जय कफलना मष्टा, जय देवता, जय पञ्चाल देवता, कुशे 8, जाजरकोट। हाल भने यो कफलना बस्तीमा अथवा कफलना टोलमा चाहिँ अवस्थित छ अहिलेको तपाईँको यो जय मष्टा। उहाँहरूलाई सम्पूर्णलाई चाहिँ जानकारी यही भिडियो मार्फत गर्न चाहन्छु।